दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पूर्व राष्ट्रपति बिद्या भण्डारीले फेरि एकपटक उच्च नैतिकताको प्रदर्शन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवतः विद्यादेवी भण्डारीलाई पार्टीभित्र आफ्नो प्रतिस्पर्धीको रूपमा बुझ्दै जानुभएको हुन सक्दछ। उहाँलाई नैतिक मूल्य र मान्यतामा चिप्ल्याउने प्रयास पनि हुन सक्दछ अथवा शुभेच्छा के हो त्यो उहाँले जान्ने कुरा हो। व्यवहार हेर्दाखेरि र बाहिर जो चर्चामा आइसकेको छ त्यसलाई विश्लेषण गर्दाखेरि पूर्व राष्ट्रपति बिद्या भण्डारीले केपी ओलीको प्रस्तावलाई अस्वीकार गरिदिनुभयो, जसबाट बिद्या भण्डारीलाई अनैतिक भनिने सम्भावनाबाट बचायो। यानि कि विद्यादेवी भण्डारीमाथि नैतिकताको प्रश्न उठाउने ठाउँ रहेन। दुई पटकको राष्ट्रपतिको कार्यकाल निर्वाह गरिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि राष्ट्रपतिको पदमा क्रियाशील रहँदै गर्दा उहाँले संवैधानिक राष्ट्रपतिको हैसियतबाट सरकारले गरेका निर्णयहरू, सरकारले गरेका सिफारिसहरूलाई कार्यान्वयन गर्ने बाहेक उहाँले आफ्नो फरक भूमिका देखाउन चाहनुभएको पाइएन। उहाँले त्यही भूमिकामा आफूलाई अभ्यस्त गराउँदै आउनुभयो। तथापि सरकारको इच्छा बमोजिम, सरकारको स्वार्थ बमोजिम काम गर्दै जाने क्रममा सरकार जति अलोकप्रिय बन्दै गयो त्यत्तिकै अलोकप्रियता उहाँले पनि बेहोर्नुपर्ने परिस्थितिको सिर्जना भएको थियो। राष्ट्रपति पदबाट निवर्तमान हुँदै गर्दा विद्यादेवी भण्डारीले पूर्व राष्ट्रपतिको हैसियतबाट पाउनुपर्ने सुविधा आफूले नलिने भनेर उद्घोष गरिदिनु भएको थियो। त्यही बेला पूर्व राष्ट्रपतिको उच्च प्रशंसा भएको थियो। क्रमिक रूपमा विद्यादेवी भण्डारीले आफूलाई राजनीतिमै रूपान्तरित गर्ने अथवा पार्टी राजनीतिमै आफू आकर्षित भएको कुरा उहाँले सार्वजनिक गर्दै आउँदाखेरि उहाँको व्यक्तित्व चुलिँदै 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 गइरहेको अवस्था छ। नेकपा एमालेको सदस्यता समेत नवीकरण गरिसकेपछि उहाँलाई नेकपा एमालेको नेत्रीको रूपमा अब विश्लेषण गर्न थालिएको छ। पछिल्लो पटक प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई पनि केही भागबण्डामा समेटिरहेको सार्वजनिक भइरहेको छ। खास गरेर मन्त्री बनाउने सवालमा अहिले नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रामा विद्यादेवी भण्डारीसँग पनि परामर्श लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री पदहरू भागबण्डा गर्नुभएको छ। अर्थात् पार्टीभित्र बिद्या भण्डारीले चाहना गर्नुभएका केही व्यक्तिहरूलाई पनि मन्त्रीको पद दिएको छ। तथापि हो या होइन भन्ने कुरा बाहिर नआउँदासम्म त्यो यकिन साथ भन्न सकिँदैन। तथापि विद्यादेवी भण्डारीसँग निकट रहेका केही व्यक्तिहरू मन्त्रीमा जिम्मेवारी पाएका छन्, तर केपी ओलीले ती मन्त्री पदमा जिम्मेवारी पाएका एमाले कित्ताका विद्यादेवी भण्डारी निकट रहेका नेताहरूलाई अलि केही किनाराकृत गर्ने प्रवृत्ति पनि देखाइरहनु भएको अवस्था देखिन्छ। पछिल्लो पटक जानकारीमा आएअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले बिद्या भण्डारीकी सुपुत्री उषा किरणलाई राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्ने प्रस्ताव राख्नुभयो, तर विद्यादेवी भण्डारीले यसमा असहमति जनाउनुभयो र विद्यादेवी भण्डारीकै सुपुत्री उषा किरणले पनि यसमा अनिच्छा व्यक्त गर्नुभयो। आमा छोरी दुवैबाट केपी ओलीको प्रस्तावलाई अस्वीकृत गरिएको समाचार बाहिरिएको छ। यसले अहिले नेपालको राजनीतिक नेतृत्व तहमा रहेका जो पनि नेताहरू, चाहे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हुनुहोस्, चाहे नेकपा माओवादी केन्द्रका प्रचण्ड हुनुहोस्, नेकपा एमालेका केपी शर्मा ओली हुनुहोस् अथवा अरू विभिन्न पार्टीहरूका शीर्ष नेतृत्व तहमा रहेका व्यक्तित्वहरूले परिवार मोह देखाएको र नातावाद कृपावादमा आफूलाई रूपान्तरित गरिरहेको, राजनीतिक आदर्शबाट च्युत भइरहेको यी आरोपहरू लागिरहेको अवस्थामा विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री केपी ओलीबाट आएको प्रस्ताव अस्वीकार गर्ने एउटा जिम्मेवारी बोध जो विकसित भएर आयो, यसले नेपालको राजनीतिमा नैतिक मूल्य र मान्यतालाई महत्त्व दिने नेताहरू पनि छन् है भन्ने सन्देश चाहिँ दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव विद्यादेवी भण्डारी समक्ष जानु स्वाभाविक थियो, किनभने मदन भण्डारीकी सुपुत्री उषा किरण राजनीतिमा आउँदा बित्तिकै मदन भण्डारीको उत्तराधिकारीको पनि एउटा प्रतिनिधित्व भयो भन्ने सन्देश पनि जान सक्छ भन्ने सोचाइ प्रधानमन्त्री केपी ओलीको हुन सक्दछ। तर विद्यादेवी भण्डारीले यसलाई राम्रो सन्देश नजाने आफूलाई लाग्यो, त्यसकारण यो काम नगरौँ कि भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँबाट आएको प्रस्ताव अस्वीकार गरिदिनु भएको कुरा बाहिरिएको छ। तैपनि छोरीलाई सोधौँ न त भन्ने कुरा प्रधानमन्त्री केपी ओलीबाट प्रस्ताव गरिएपछि विद्या भण्डारीको सहमति भयो, हुन्छ छोरीलाई सोधौँ। त छोरीबाट राजनीतिमा हाम फाल्ने इच्छा व्यक्त भएन। कुनै पनि नेता पुत्री नेता पुत्रहरूले यसरी अवसर पाउने हो भने त्यो अवसरलाई छोप्न हुटुटी देखाउँछन्। अहिलेसम्म नेपालका राजनीतिक दलका नेताहरू र नेताका सन्तानहरू जो राजनीतिमा अवसर पाउँदा साथ त्यसलाई छोपिहाल्ने, त्यसलाई अवसरको रूपमा ग्रहण गरिहाल्ने, विवाद जस्तो सुकै होस् त्यो विवादको सामना गर्दै गरौँला, अगाडि बढौँ भन्ने खालको प्रवृत्ति अहिलेसम्म राजनीतिक दलका नेताका सन्तानहरूमा देखा परेको छ। यो अनैतिकताको प्रदर्शन नेताहरूबाट भइरहेको अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी सुपुत्री उषा किरणबाट आएको यो अनिच्छाको प्रस्तुतिले निश्चित रूपमा नेताहरूमा राजनीतिक आदर्श छ, नैतिक मूल्य र मान्यतालाई महत्त्व दिने राजनीतिक कर्मीहरू पनि छन् देशमा। यसले केही आशा जगाएको छ। यो आशा यसरी जागिरहेको छ कि विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा क्रियाशील हुन चाहना व्यक्त गरिरहेको र क्रियाशील हुने क्रममा नेकपा एमालेको नेतृत्व पङ्क्तिमा केपी ओलीलाई चुनौती दिन सक्ने नेत्रीको रूपमा विद्या भण्डारी अहिले विकसित भइरहनु भएको अवस्थाले पनि धेरै राजनीतिक आशा बढाएको छ। खास गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई जोडेर एक ढिक्का बनाएर कम्युनिस्टहरूको आदर्श अनुरूप अथवा अझ नजिकबाट विश्लेषण गर्न पुग्ने हो भने विद्यादेवी भण्डारीका पति मदन भण्डारी जो रहस्यमय दुर्घटनामा दासढुङ्गामा जीप त्रिशुलीमा खसालेर मारिनुभयो, अहिलेसम्म उहाँको मृत्यु रहस्यमय नै बनिरहेको छ र उहाँले जो सपना बोक्नु भएको थियो जनताको बहुदलीय जनवाद एउटा दृष्टिकोण विचार उहाँले सार्वजनिक गरेर जानुभयो, दस्तावेजीकरण गरेरै जानुभयो। जनताका मन मस्तिष्कमा नेकपा एमालेको कार्यकर्ता पङ्क्तिमा र नेकपा एमालेबाट पनि बिछुडिएर अलग अलग कित्तामा विभाजित भएर रहेका राजनीतिक पार्टीहरूको मन मस्तिष्कमा पनि यो जनताको बहुदलीय जनवाद जमेर बसेको छ। यो जनताको बहुदलीय जनवादको सोचाइ के हो, यसको वास्तविक विश्लेषण के हो, यसले दूरदर्शिता के अपनाउन खोजेको हो, यो विषयतर्फ सम्भवतः सबैभन्दा बढी चासो मदनको सपनालाई साकार पार्नै पर्छ भन्ने चासो विद्या भण्डारीमा जति अरूमा पक्कै पनि छैन भनेर दाबी गर्न सकिन्छ। त विद्या भण्डारी राजनीतिमा सक्रिय हुँदै गर्ने क्रममा उहाँले आफूलाई अहिलेसम्म अनैतिक राजनीतिक कर्मीको रूपमा पनि प्रस्तुत गर्नुभएको छैन। उहाँले कुनै पनि क्षेत्रमा प्रलोभन देखाउनु भएको पाइएको छैन। मैले अघि पनि चर्चा गरिसकेँ, दुईवटा कार्यकाल राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्दै गर्दा उहाँले तमाम किसिमका स्वार्थपरक चाहनाहरू व्यक्त गरेको समाचारहरू पनि बाहिरिएका थिए। जस्तो राष्ट्रपतिको निजी प्रयोगको निम्ति हेलिकप्टर खरिद गर्ने सम्मका चर्चा आएर राष्ट्रपति कार्यालय भवनको क्षेत्रफल विस्तारका कुराहरू पनि आएका थिए। प्रहरी प्रशिक्षण केन्द्रलाई पनि राष्ट्रपति भवनतर्फ तानेर त्यो क्षेत्रलाई अलिकति विस्तार गर्ने कुरा पनि राष्ट्रपति विद्यादेवी भण्डारीको त्यो महत्वाकांक्षा भनेर चर्चामा आएको थियो। राष्ट्रपति भवनभित्र सजावटको कुरा पनि आएको थियो, त्यहाँ पनि करोडौँका कार्पेटहरू ओछ्याउने कुरा आएका थिए। ती कुराहरूमा राष्ट्रपति विद्यादेवी भण्डारी तत्कालीन अवस्थामा आलोचित बन्नुभएको थियो। तथापि यी सबै राष्ट्रपतिबाट इच्छाइएका चाहनाहरू थिएनन् भन्ने कुरा पनि बाहिर आइसक्यो। तत्कालीन अवस्थामा केपी ओली नेतृत्वको सरकार रहेको बेला केपी ओली नेतृत्वभित्रका सरकारका हालीमुहाली गरिरहेका त्यो बेलाका केही पात्रहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि खुसी तुल्याउनको लागि र प्रधानमन्त्री केपी ओलीलाई पनि खुसी तुल्याउनको लागि यसरी राष्ट्रपति विद्यादेवी भण्डारीलाई विवादमा ल्याउने खालका र अलोकप्रिय बनाउने खालका कामहरूलाई पनि अगाडि बढाएका थिए भन्ने कुरा स्पष्ट हुन्छ। किनभने राष्ट्रपति पदबाट बाहिरिए लगत्तैदेखि विद्यादेवी भण्डारीले आफूले पूर्व राष्ट्रपतिको हैसियतबाट पाउनुपर्ने सुविधा नलिने भनेर उद्घोष गरेबाटै उहाँमा कति प्रलोभन रहेछ त भन्ने कुरा स्पष्ट हुन आउँछ। त्यसले गर्दा उहाँले पाउने सुविधा समेत परित्याग गरिसकेको अवस्थाले पनि उहाँमा उच्च नैतिक मान्यता छ। उहाँ नैतिकवान एउटा राजनीतिक कर्मीको रूपमा आफूलाई विकसित गराउन चाहनुहुन्छ भन्ने कुरा पनि स्पष्ट हुन्छ। राष्ट्रपतिको जिम्मेवारीमा जानुभन्दा पहिले उहाँले मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नुभयो। मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा उहाँले आफूलाई विवादमा तान्नु भएन। त्यो बेला पनि कुनै किसिमको प्रलोभन देखाएको अथवा कुनै किसिमको अनैतिक काम गरेको कुनै बाहिर आएन। सबैभन्दा महत्त्वपूर्ण पक्ष के त भनेपछि अहिले प्रधानमन्त्री केपी ओलीले उहाँकै छोरीलाई राष्ट्रिय सभाको सदस्य बनाउनको निम्ति, मनोनित गर्नको निम्ति, मनोनित कोटाबाट अगाडि बढाउनको निम्ति प्रस्ताव लिएर जाँदाखेरि त्यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अनिच्छा व्यक्त गर्नुभयो र नैतिकताको मूल्यलाई उहाँले महत्त्व दिनुभयो। विवादमा परिन्छ। फेरि उषा किरणभन्दा निकै महत्त्वपूर्ण राजनीतिक जीवन बिताएका, राजनीतिमा योगदान पुर्याएका व्यक्तिहरू कतिपय हुनुहुन्छ, उहाँहरूतर्फ हाम्रो दृष्टि पुग्नु आवश्यक छ भन्ने यो त उच्च नैतिक मूल्य र मान्यतालाई विशेष महत्त्व दिने व्यक्तिले मात्र अगाडि सार्ने यस्तो प्रस्ताव हो। जुन विद्यादेवी भण्डारीको प्रस्तावलाई उहाँकी छोरी उषा किरणले पनि समर्थन जनाएबाट, त्यो प्रलोभनमा फस्न नचाहेबाट अथवा अहिले मैले राजनीतिमा हाम फाल्ने कुनै त्यस्तो दृष्टिकोण बनाएकी छैन, यदि राजनीतिमै जान पर्यो भने प्रत्यक्ष रूपमा निर्वाचित हुने गरिकन म अगाडि बढ्ने छु भनेर उषा किरणले जवाब दिनुभएको कुरा पनि समाचारमा आइरहेको छ। दर्शकवृन्द, यो नैतिक मूल्य र मान्यताको खडेरी भएको हाम्रो देशको राजनीतिक नेतृत्वमा यस्ता राजनीतिक नेत्रीहरूको विकास हुन खोज्नु निश्चित रूपमा नेपालको निम्ति, नेपाली जनताको निम्ति सुखद पक्ष हो। अहिले विद्यादेवी भण्डारीबाट नेपालको कम्युनिस्ट आन्दोलनले निकै ठुलो अपेक्षा राखेको छ, निकै ठुलो सम्भावना देखिएको पनि छ। नेपालमा एउटा कुनै यस्तो मनोबल भएको नेता अथवा नेत्रीको आवश्यकता छ जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढाउन सकोस् र संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादलाई पछ्याउन सक्ने दृढता व्यक्त गर्न सकोस्। त्यो दृढता व्यक्त गर्न साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई जोड्न सकिन्छ पक्कै पनि। महत्वाकांक्षाहरूबाट बाहिरिनु पर्यो, उच्च नैतिक मूल्य र मान्यतामा रहेर काम गर्न सक्नु पर्यो। त्यस्तो पात्रले अग्रसरता देखाउने हो भने कम्युनिस्ट आन्दोलनलाई जोड्न सकिन्छ, नसकिने कुनै पनि कारण छैन। नेकपा माओवादी केन्द्रभित्र पनि त्यो आवश्यकता खड्किएको छ, नेकपा एकीकृत समाजवादीमा पनि त्यस्तो आवश्यकता खड्किएको छ। निस्वार्थ भावले राजनीति गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई उच्च मनोबलका साथ अगाडि बढाउन र जनताको चाहना अनुसार समाजवादको स्वाद जनतालाई चखाउन कृत सङ्कल्पित भएर लाग्ने नेताको आवश्यकता छ। नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने पुष्पलाल श्रेष्ठको सच्चा उत्तराधिकारीको आवश्यकता छ। त्यो सच्चा उत्तराधिकारीको आवश्यकता परिपूर्ति गर्न अहिलेका समकालीन नेताहरूमा कसैले पनि सफलता हासिल गर्न सक्नु भएन। केपी ओलीले पनि त्यो चाहना व्यक्त गर्नुभएको देखिएन। उहाँमा एक किसिमको निरङ्कुशतावादी सोच विकास हुँदै गइरहेको छ। कम्युनिस्ट आन्दोलनका घटकहरूलाई जोड्नतर्फ भन्दा पनि उहाँ त्यो बाटोबाटै विकर्षित भएर नेपाली काङ्ग्रेससँग सत्ता गठबन्धन गर्न पुग्नु भएको छ र उहाँले बाटो बिराइरहनु भएको छ भनेर आलोचित हुँदा पनि उहाँले आलोचना सुन्न चाहनुहुन्न। आलोचना गर्नेहरूलाई फरक मत राख्ने पात्रको रूपमा व्यवहार गर्दै उहाँले त्यस्ता पात्रहरूलाई बिल्कुलै कोपभाजनमा पार्नुहुन्छ र किनाराकृत गर्ने काम गरिरहनु भएको छ। अकेला चलो रे भन्ने मानसिकताका साथ उहाँले पार्टीमा एकल नेतृत्व, स्थापित गर्ने प्रयास गरिरहनु भएको छ र एउटा बा संस्कृतिको अथवा सामन्तवादी संस्कारको विकास गराइरहनु भएको छ। मदन भण्डारीले भन्नुभएको थियो, राजा रहनु र नरहनुको केही फरक छैन। तत्कालीन अवस्थामा संवैधानिक राजतन्त्र थियो। संवैधानिक राजतन्त्रको सन्दर्भमा राजालाई विदा गर्ने, गणतन्त्रमा जाने अथवा संवैधानिक राजतन्त्रलाई नै निरन्तरता दिने भन्ने बारेमा केही आन्तरिक रूपमा कम्युनिस्ट पार्टीहरू बीचमा बहस चलिरहेको अवस्थामा मदन भण्डारीले बोल्नुभएको यो अत्यन्त महत्त्वपूर्ण अभिव्यक्ति थियो। उहाँले भन्नुभएको थियो, देशमा राजा रहनु र नरहनुमा कुनै फरक पर्दैन, मुख्य विषय हो कि देशबाट सामन्तवादको अन्त्य भयो कि भएन। यो ज्यादै महत्त्वपूर्ण नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति मदन भण्डारीको यो भनाइ, देशबाट सामन्तवादको अन्त्य भयो कि भएन। अहिले हामीले गम्भीरतापूर्वक हेर्ने हो भने प्रत्येक कम्युनिस्ट पार्टीहरूमा, नेपालका प्रत्येक कम्युनिस्ट घटकहरूमा सामन्तवादको बिगबिगी छ, सामन्तवादको प्रभाव छ। चाहे नेकपा एमालेमा हेरौँ, चाहे नेकपा माओवादी केन्द्रमा हेरौँ, चाहे नेकपा एकीकृत समाजवादीमा हेरौँ, चाहे नेकपा मसालमा हेरौँ, जुन सुकै कम्युनिस्ट पार्टीहरूमा पनि मैले सबैको नाम लिइरहनु पर्ने आवश्यकता छैन। सबैले बुझ्नुहोस् कुन कुन पार्टीहरूमा सामन्तवाद हाबी छ। प्रत्येक पार्टीको शीर्ष नेताले बोलेको कुरालाई खण्डन गर्न त्यो पार्टीभित्रका दोस्रो पुस्ताका नेताहरू लगायत त्योभन्दा तल्लो पुस्ताका नेताहरू तयार छैनन्। नाङ्गो बादशाहको कपडा जस्तै भइरहेको छ कम्युनिस्ट पार्टीभित्रका नेताहरूको अवस्था। ती नेताहरूको अवस्था 30-35 वर्षसम्म पनि नेतृत्वमै रहिरहनु पर्ने, अनवरत रूपमा बाँचुन्जेलसम्म, मृत्युवरण नगरुन्जेलसम्म पार्टीको नेता बनिरहनु पर्ने, यो सामन्तवादी संस्कार हो कि होइन? सबैभन्दा नाङ्गो सामन्तवादी संस्कार यही हो। मदन भण्डारीले भन्नुभएको, सजग बनाउनु भएको नेपालका कम्युनिस्ट पार्टीका सबै नेताहरूको निम्ति यो मदन भण्डारीबाट आएको खबरदारीले आत्मसमीक्षाको आवश्यकता बोध गर्छ। आत्मसमीक्षा जरुरी छ। नेपालका सबै कम्युनिस्ट पार्टीका नेताहरूले छातीमा हात राखेर सोच्नुहोस् त, सबैमा सामन्तवाद हाबी छ कि छैन? यदि तपाईहरूमा, नेताहरूमा, खास गरेर शीर्ष नेताहरूमा म भन्दैछु, यदि तपाईहरूमा सामन्तवाद हाबी छैन भने नेतृत्व पुस्तान्तरणको निम्ति तपाईहरूमा तयारी किन छैन? किन त्यो सोचको विकास हुन सक्दैन तपाईहरूमा? किन फरक मत राख्ने नेतालाई किनाराकृत गरिरहनु भएको छ? हामी नेकपा एमाले भित्र हेर्छौँ, के नेकपा एमालेबाट किनाराकृत गर्नुपर्ने आवश्यकता थियो नेताहरूलाई? त्यो पार्टीमा योगदान पुर्याएका, त्यो पार्टीको इतिहास बनाएका, त्यो पार्टीको जग बलियो बनाएका, त्यो पार्टीभित्र विचारको राजनीति गरेका धेरै महत्त्वपूर्ण नेताहरू अहिले त्यस पार्टीमा हुनुहुन्न। कारण के होला? सामन्तवाद हाबी भयो। सामन्तवाद, मदन भण्डारीले भन्नुभएको सामन्तवाद यही हो। प्रत्येक नेपाली कम्युनिस्ट आन्दोलनमा जोडिनुभएका नेताहरूले मन मस्तिष्कबाट सामन्तवादलाई निकालेर फालिदिनु भयो भने कम्युनिस्ट आन्दोलनको एकता सम्भावना छ। यदि कम्युनिस्ट आन्दोलनले एकतालाई जोड दिने हो भनेपछि नेपालमा फरक फरक कित्ताका कम्युनिस्ट पार्टीहरूको आवश्यकता महसुस हुन सक्ने छैन। गन्तव्य एउटै हो, संविधानले प्रस्तावनामै परिकल्पना गरेको र संविधानका विभिन्न धाराहरूमा व्यवस्थापन गरेको समाजवादको गन्तव्यका विभिन्न धाराहरू छन्। त्यसलाई कार्यान्वयन गर्नतर्फ प्रतिबद्धता हुनु पर्यो। त्यो प्रतिबद्धता हुँदासाथ जुनसुकै पार्टीको नेता पनि सर्वस्वीकृत नेता हुन सक्छ। त्यो आवश्यकताको परिपूर्ति गर्ने तरिकाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको क्रियाशीलता देखा पर्ला। त्यो सम्भावनालाई अहिले आशाको अङ्कुरण देखा परिरहेको रूपमा आम नेपालको कम्युनिस्ट आन्दोलनले हेरिरहेको छ। विद्यादेवी भण्डारीलाई त्यो रूपमा अगाडि बढाउन नेपालका सबै कम्युनिस्ट घटकका नेताहरू अगाडि बढ्न चाहने हो भने देश समाजवादको गन्तव्यतर्फ पनि अगाडि बढ्नेछ र नेपालबाट कम्युनिस्टहरूको 2/3 भन्दा माथिको बहुमतको नेतृत्वले सरकारको नेतृत्व गर्न सक्ने अवस्था पनि विकसित हुन सक्नेछ। त्यो अवस्था आयो भने केपी ओलीजीले अहिले नेपाली काङ्ग्रेसको पुच्छर समातेर मैले त दुई तिहाई भन्दा बढी मत पाएँ भनेर यो हीनताबोध गर्नुपर्ने ठाउँमा गर्वबोध गर्नुपर्ने आवश्यकता पक्कै पनि हुने थिएन। बुझ्ने नेताहरूलाई इसारा काफी छ। बुद्धिको बिर्को खोलौँ, समाजवादको गन्तव्यलाई पछ्याउँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।